आइजिपीको कोही होइन होला, आइजिपीको घरमा पनि त छोरी होले कि। अनि उसको छोरी यस्तै बस्दा ऊ आइजिपी चुप्प लाएर बस्छ, उसलाई केटा लाएर मार्छु भन्ने कुरा गर्छ। अनि अब मार्ने विचार छ भने म त रोडमा म राति पनि यहीँ सुत्छु, जान चाहिँ कहीँ पनि जान्न, मार्ने भने आइन्छ हुन्छ। मैले आएकोमा पनि गएपछि बच्चा चाहिँ फाल्दै भन्नुभयो क्या। अनि बच्चा चाहिँ 3.5 महिनाको बच्चा फालेर म जेल जानु छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी यो माइतीघर मण्डलामा रहेका छौँ। माइतीघर मण्डलामा यहाँ विभिन्न खालको आन्दोलन नियमित रूपमा सञ्चालन भइरहन्छ। यो बिचमा अलिकति फरक खालको घटना लिएर, फरक खालको यहाँ दुर्घटना लिएर हाम्रो एकजना दिदी आउनुभएको छ। यहाँ उहाँले ओढ्ने ओछ्याउने सबै लिएर अहिले माइती घरलाई नै उहाँले आफ्नो घर बनाएर बस्नुभएको छ। विशेष गरी हामीले त्यहाँ देख्न पनि सक्छौँ, प्रहरी जवान भूपेन्द्र सिंह ठगुन्नाले माथि उहाँलाई जसरी अन्याय गर्नुभएको छ भूपेन्द्र सिंह ठगुन्नाले, त्यसको न्यायको लागि आउनुभएको छ। हामीले सुनेका छौँ उहाँको पेटमा अहिले 7 महिनाको बच्चा पनि हुर्किरहेको छ। तर पनि 7 महिनाको बच्चा हुर्किरहँदा पनि दिदी यति बेला आनन्दको रेस्टमा हुनुपर्थ्यो स्वास्थ्यको हिसाबले पनि, तर उहाँ अहिले माइतीघर मण्डलामा आएर बस्नुभएको छ। म उहाँसँग यो विषय के हो विषयमा म थोरै कुराकानी गर्नेछु। दिदी स्वागत छ, नमस्कार हजुरलाई।
नमस्ते, मेरो शर्मिला शाही।
हजुरको शुभ नाम? हजुर, अब तपाईँ यहाँ आएर बस्नुपर्ने कारण त मैले अघि पनि खुलाइसकेँ, जसरी भूपेन्द्र सिंह ठगुन्ना भन्ने व्यक्तिले तपाईँमाथि अन्याय गर्नुभएको छ, खास कारण चाहिँ के हो, यसको थोरै घटना बताइदिनुहोस् त।
अब अन्याय भन्दा नि यस्तो हो कि अब बच्चा भइसकेपछि उसलाई चाहिँ बच्चा छ भन्ने कुरा सर्वोच्चको डिएसपी एसपीलाई चाहिँ थाहा थियो।
हजुर
अनि मैले चाहिँ यस्तो यस्तो छ सर भनेर बच्चाको सबैको रिपोर्ट ल्याएँ।
हजुर
रिपोर्ट ल्याएर देखाउँदाखेरि उहाँहरूले चाहिँ लुकाउनु भयो क्या, उहाँलाई चाहिँ ड्युटीमा छैन भन्नुभयो।
हजुर
अनि पछि मैले एउटा मान्छेको त्यहाँ पेशी रहेछ, पेशी भएपछि मैले उसको फोटा देखाएर अनि यो मान्छे ड्युटीमा छ कि नै अर्को मान्छेलाई बुझ्दै भने अदालतको कर्मचारी अनि अरूलाई पनि।
हजुर
अनि उसको 10-6 ड्युटी रहेछ। अनि उहाँहरूले छैन भन्ने, कहिलेको ताप्लेजुङ पठाउने, कहिलेको काहीँ पठाउने गर्नुभयो क्या।
हजुर।
राष्ट्रिय मानव अधिकार आयोगमा जा भन्नुभयो, राष्ट्रिय मानव अधिकार आयोगमा गएँ। महिला आयोगमा पनि गएपछि बच्चा चाहिँ फाल्दै भन्नुभयो क्या। अनि बच्चा चाहिँ 3.5 महिनाको बच्चा फालेर म जेल जानु छ।
सिधै उहाँहरूले बच्चा फ्याल्दै भन्नुभयो, तपाईँले ल म मुद्दा केस लिएर जाँदा?
बच्चा चाहिँ फाल्दै मुद्दा चाहिँ हाल्दैन भने उसलाई केटालाई चाहिँ समातेको छोडेको हो क्या।
ए हजुर
अनि मलाई चाहिँ हस्पिटल लगेर बेड भर्ना गर्नुभयो, अनि केटालाई चाहिँ छोडिदिनु भएछ क्या।
हजुर
अनि अब म आउँदा मुद्दा ल्याएर आउनु भन्नुभयो। डिएसपी साहब चाहिँ दैलेखको हुनुहुन्थ्यो, उहाँले चाहिँ मुद्दा ल्याएर आउनु भन्नुभयो। अनि मैले मुद्दा लगेर गएँ। हामी ल बनाउँदैछौँ नानी, सबै गर्दैछौँ, तपाईँ बस्नु भन्नुभयो। अनि मैले अब मुद्दा उहाँहरूले दर्ता गर्ने हो, अदालत गएर हामी पक्राउ पुर्जी ल्याएर आउँछौँ, उसलाई समात्छौँ भन्ने कुरा गर्नुभयो।
हजुर
अनि मैले ठिक छ त समात्छु होला भनेर त्यो मुद्दा चाहिँ त्यही छोडेर म गएँ। पछि दर्ता भएर हिँड्छ, मैले अरू फेरि पछाडि गएपछि अर्को डिएसपी साहब र एसपी साहब चाहिँ आउनु भएको थियो नयाँ।
हजुर।
अनि मैले यो मुद्दा के भएको छ सर भनेपछि यो मुद्दा त छँदै छैन, फाइलै छैन भन्ने कुरा गर्नुभयो। अनि पछि मैले अनि फेरि पछि लेखेर गर्दा दर्ता गरेर 4 महिना भइसक्यो, अहिलेसम्म असोजको महिना 4 महिना भइसक्यो।
अहिलेसम्म?
अनि पक्राउ पुर्जी पठाएको सर्वोच्चमा, सर्वोच्चले चाहिँ पक्राउ गरेर पठाएन सुर्खेतमा।
हजुर।
अनि मैले पक्राउ नगरेपछि अनि मैले भने अब सिममा मलाई त स्याहार गर्ने माइतीमा बसेर एउटा बुढो आमा हुनुहुन्छ क्या, अब उहाँले त कहाँ हेर्न सक्नुहुन्छ।
तपाईँ घरमा चाहिँ बुढी आमा हुनुहुन्छ, त्यो बाहेक अरू तपाईँलाई स्याहार गर्ने कोही पनि हुनुहुन्न अहिले?
हजुर, कोही हुनुहुन्न। अब आफ्नो आफ्नो बिहे गरेर जानुभएको छ। दिदीको पनि त्यस्तै समस्या छ, दिदीको बुढा चाहिँ हानेर मारिदिएको।
हजुर
अब दिदीको घर गएर बस्न पनि अर्का घर गएर बस्न त बिहे गरेर गइसकेका चेलीबेटीको घर गएर बस्ने कुरै भएन। अब यत्रो समय भइसकेपछि उनीहरूले त एउटा कुरा यस्तो अवस्थामा रोडमा आएर बस्दाखेरि अहिले सरकारको लाज भएन होला, आँखा टेप लाएर बस्नु भएको। सुशीला कार्की प्रधान के अरे प्रधान न्यायाधीश हो, कमसेकम उहाँले देख्नु भएन होला एउटा लेडिजको पीडा, बच्चा बोकेर रोडमा आएको छ, बाहिर विदेशतिर अन्त त हेर्नु न, यस्तो हुन बित्तिकै उठाएर लिन्थे। नेपालमा यो कानुन भन्छन्, कानुन के को कानुन हो क्या? जो पैसा छ, पावर छ, ठुल्ठुलो मान्छे छ उसको लागि कानुन छ, नत्र छैन नि त।
हजुर।
जसले पैसा दिन्छ उसको लागि बोल्नलाई यस्तो लाइन लागेर आउनुहुन्छ, देख्नु भएको छ नि। मसँग कोही बोल्न आउनुहुन्छ, एकजना आउनुहुन्न। म उहाँहरूलाई पैसा पनि दिन सक्दैन, म बोल्न पनि सक्दैन। अब जो पैसा दिन्छन् त्यसको पछि पछि आउने
अनि जसरी अब तपाईँले अहिले उहाँलाई जुन खालको मुद्दा लगाइराख्नु भएको छ, मुद्दा हालिराख्नु भएको छ, तपाईँहरू बिचको सम्बन्ध कसरी भयो त? यो तपाईँहरूको चिनजानले भयो कि अर्थात् तपाईँहरूले एकअर्कामा उहाँले तपाईँलाई जबरजस्ती गर्नुभयो कि अथवा पहिलेबाट तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो अनि पछि बच्चा भइसकेपछि उहाँ अलग हुनुभयो कि के हो खासमा?
होइन। पहिला चाहिँ मुद्दा चलेको थियो, मुद्दा चले
होइन, मुद्दा हो चल्नुभन्दा पहिला त अब तपाईँहरू बिचमा गर्भ बस्यो नि त, शारीरिक सम्बन्ध भयो, त्यहाँसम्म चाहिँ कसरी सम्बन्ध पुग्यो भन्न खोजेको?
पहिला चाहिँ बोलचाल, पहिला चाहिँ अलिअलि बोलचाल चाहिँ हुन्थ्यो। उहाँले चाहिँ एउटा फोटा चाहिँ म नुहाउन गएपछि बाथरुमको साइडबाट फोटा खिच्नु भएको रहेछ।
हजुर
अनि त्यो चाहिँ फोटाले चाहिँ पछि भनिदिन्छु भन्ने कुरा गर्नुहुन्थ्यो कि अब तेरो फोटा हालेर तेरो आफन्तलाई देखाइदिन्छु भन्ने धम्क्याउने, उस्तै पऱ्यो भने तेरो दाइलाई हालिदिन्छु, तेरो भाइलाई हालिदिन्छु, तेरो मम्मीलाई हालिदिन्छु, तेरो फोटा हालेर सार्वजनिक बेइज्जत गरिदिन्छु भन्थे। अब त्यो हुन्छ भनेर पनि बोल्थेँ, बोल्न चाहिँ अलिअलि बोल्ने। अनि त्यो यति बेला चाहिँ यो करानी भएको बेला चाहिँ म सुर्खेतमा थिएँ, उहाँ आउनुहुन्छ भन्ने केही थाहा थिएन।
हजुर
अनि बहिनी चाहिँ अन्टीको घरमा बस्छु म, अनि अन्टीको छोरी चाहिँ सुत्केरी हुने थियो। अनि अन्टीहरू हस्पिटल जानुभयो।
हजुर
अनि
ठिक छ, बोल्नु।
त्यो पछि मैले भने बहिनीहरू त्यहाँ थिएनन्, कोही नहुँदाखेरि अनि सुरुमै म बाहिर बसेर आगो रोटी पकाउनु लागेको थिएँ। अनि यस्तो पछाडिबाट चाहिँ यस्तो कपालमा चाहिँ हान्नुभयो, यहाँबाट ब्लड आयो। अनि के ल्याउनु भएको रहेछ त मैले केही पनि थाहा पाइनँ।
ए
अनि त्यो ब्लड आउँदा आउँदै छामेर म भित्र गइहालेँ। भित्र गएपछि खुट्टा पनि हानिदिनु भयो बेल्टले। बेल्टले हानेपछि खुट्टा चाहिँ अहिले पछि चाहिँ लग्यो, पुलिसलाई चाहिँ बोलायो त्यहाँको छिमेकीले म चिच्याएपछि। अनि त्यहाँबाट उहाँलाई लगेर राख्नुभयो। त्यति बेला नै बच्चा भइसकेको थियो। मैले यस्तो यस्तो समस्या भयो भने पुलिसलाई हात गुहार गरेँ, हेडक्वार्टर पनि पुगेँ।
हजुर
अनि यहाँ हेडक्वार्टर पुगेँ, यस्तो यस्तो भयो। अनि जानु बच्चा फालिदिनु, हेडक्वार्टर महिला सेलमा पनि बच्चा फालिदिनु भन्नुभयो। त्यो महाराजगञ्ज महिला सेलमा पनि बच्चा फालिदिनु भयो। 4 महिना बच्चा चाहिँ कोहीले फाल्छ?
हजुर। अनि अब के गर्ने दिदी, तपाईँ यहाँ माइतीघरमा आउनुभएको छ, तपाईँको कुरा कसैले पनि सुनाइ गरेको छैन, बच्चालाई जन्म दिने होला, अब बच्चाको परिचय पनि दिनुपर्ने होला, अब कहीँ लडिरहेर पनि सम्भव छैन, अहिले त लड्नुहुन्छ, अब केही महिनापछि तपाईँ लड्न पनि सक्नुहुन्न, के गर्ने विचार गर्नुभएको छ त? अनि
म त यहीँ मर्छु होला, म त न्याय नदिने, म जान पनि जान्न, बच्चा चाहिँ यहीँ रोडमै जन्माइदिने के हुन्छ र? उनीहरूलाई लाज छैन भने मलाई सरकारलाई लाज छैन। एउटा महिला हामी सुरक्षित, हाम्रो देशमा सुरक्षित छन् महिला भन्छन्, कहाँ सुरक्षित छ? म त यहीँ जन्माइदिन्छु, उनीहरूलाई लाजै न, सरकारलाई लाजै नहुने। एउटा यो त राम्रो ठाउँ हो नि त, संवेदनशील ठाउँमा माइती घरमा बसेपछि न्याय दिने ठाउँमा म यहीँ, उनीहरूलाई सरकारलाई उपहार हुन्छ नि त बच्चा यहीँ जन्माइदिएपछि।
हजुर
बाहिर विदेशतिर हेर्नु न, एउटा छोरी मान्छे आएर रोडमा बस्दा एउटा बोल्दा त न्याय दिन्छन् भने यहाँको सरकार लाज मान्नु परेन? त्यत्रो पुलिस प्रशासन छ, एकजनाले समातेर ल्याएर उसलाई त पुलिसको सबैको कन्ट्याक्टमा छ के।
हो। अनि अहिले यो भूपेन्द्र सिंह ठगुन्ना भन्ने चाहिँ कहाँ छन्? जागिरमै गर्न थालिसके कि अर्थात् बाहिर छन्, केही छ उहाँको जानकारी?
मैले चाहिँ देखेको चाहिँ भदौको महिना चाहिँ जागिरीमै थिएँ। त्यहाँदेखि अहिले उहाँहरूले के भन्नुहुन्छ, झुटो पत्र 5 वर्षसम्म जागिरी गएको पुलिसको जागिरी जोइन हुन्छ। उनीहरूले चाहिँ हामीलाई झुटो बोल्ने, हामी सिधा सादा गाउँको मान्छे भनेर आँखामा टेप लगाइदिने होइन के। जागिरी त पछि आएर पनि उनीहरूको जोइन हुन्छ।
अनि के हो त दिदी, अब जसरी अहिले तपाईँसँग उहाँहरू भाग्नुपर्ने कारण के? उनको अर्को श्रीमती थियो कि अर्थात् प्रेमिका गर्लफ्रेन्ड सर्लफ्रेन्ड भएर भागे कि कसरी तपाईँबाट टाढा किन हुन खोजिरहेछन्?
मसँग चाहिँ त्यति बेला श्रीमती चाहिँ कोही छैन, श्रीमती चाहिँ छैन। त्यहाँको वडा अध्यक्षहरू सबैसँग बुझ्दा श्रीमती चाहिँ छैन, केटी चाहिँ छ उसको। केटीले पनि आज 2 दिन जति भयो फोन गरेर थर्काउँछ, ललिता कार्की
ए तपाईँलाई उल्टो फोन गरेर थर्काउँछिन्?
दार्चुला पोक्सेकी हो, तँसँग प्रमाण के छ, रोडमा बसेछ तँलाई केटा लाएर मार्छु भन्ने कुरा गर्छ। अनि अब मार्ने विचार छ भने म त रोडमा, म राति पनि यहीँ सुत्छु, जान चाहिँ कहीँ पनि जान्न, मार्ने भने आइन्छ हुन्छ।
तपाईँ राति पनि यही हो?
म राति पनि यहीँ सुत्छु।
ए राति पनि यही सुत्नुहुन्छ? अनि तपाईँलाई त केही समय अगाडि प्रसुति गृह लगेको थिए थापाथली,
बच्चा चाहिँ नचलेर लगेको।
अहिले बच्चाको अवस्था कस्तो छ अरे?
अहिले बच्चाको अवस्था ठिकै छ, डिस्चार्ज गर्दा राम्रै थियो, अहिले राम्रो चलिरहेको हुन्छ।
अनि तपाईँलाई राति कसले सुरक्षा दिन्छ त यहाँ यसरी सडकमा सुत्दाखेरि? कोही आफन्ती आउनुहुन्छ कि आउनुहुन्न?
कोही आउनुहुन्न, पुलिसहरू हुनुहुन्छ, अनि एउटा दिदी हुनुहुन्छ,
उहाँ त्यो विदेशमा श्रीमान?
नै लक्ष्मी दिदी हुनुहुन्छ, लक्ष्मी देवी हुनुहुन्छ, उहाँ चाहिँ बस्नुहुन्छ, उहाँ चाहिँ कहिले कतै बस्नुहुन्छ।
ए हजुर
अनि
हजुर। अब के भन्न चाहनुहुन्छ त तपाईँले? यसरी आउनुभएको छ, यसरी बस्नुभएको छ, अब बच्चाको जन्म पनि दिनुपर्ने होला, किन उहाँको तपाईँ उहाँले अब पैसा सैसा दिने उर्ने त्यस्तो सम्भवै छैन होला अब है, सम्पर्कमा नभएपछि त
सरकारले जिम्मा लिनु पर्यो नि त, एउटा खोजिदिनु पर्यो कि जिम्मा लिनु पर्यो के, अनि न्याय दिनु पर्यो उसलाई।
न्याय दिन पर्यो।
मैले त उनीहरूको घरको सम्पत्ति ल्याएर देऊ भने होइन नि त, कानुनमा भएको कुरा उनीहरूको बाबुआमाले भएको तिनीहरूको घरकै सम्पत्ति ल्याएर मलाई देऊ भने होइन मैले सरकारसँग। उनीहरूको सम्पत्ति जग्गा जमिन ल्याऊ भनेर मागेको पनि छैन मैले। मैले मलाई न्याय देऊ, उसलाई खोजिदेऊ मात्रै भनेको छु। मैले उनीहरूको तलब ल्याऊ, सम्पत्ति ल्याऊ भनेर बसेको छैन रोडमा। मैले भने त ललिताले गाली गर्छ, ललितालाई समातिदिनु भन्दा उसलाई कहाँ समात्न मिल्छ भन्छन्। उसलाई समात्न मिल्दैन भने भोलि आएर म मऱ्यो भने त यहाँ उनीहरूको पनि त बदनाम होला नि त, भोलि आएर त आन्दोलन होला, म यस्तो अवस्था मऱ्यो भने मेरो फ्यामिली बाँकी राख्छन्। अनि मेरो फ्यामिली बोलाएर जिम्मा लाउने गरी उसको फ्यामिली बोलाएर जिम्मा लगाउँछ सक्छन् भने मेरो फ्यामिली बोलाएर किन जिम्मा लाउनु पऱ्यो क्या? मेरो बाबुआमाले कहीँ छोरीको सुत्केरी स्याहार्छन्, स्याहार्दैन नि त। कुन अहिले दुनियाँमा छ छोरीको सुत्केरी स्याहार्ने?
त्यसो भए तपाईँ निकै यो समस्यामा हुनुहुन्छ होइन?
टेन्सनमा हुनुहुन्छ, तर पनि एउटा नयाँ बच्चाको जन्मदिन लाग्नु भएको छ, त्यो बच्चाको लागि भए पनि अब सोच्न पर्यो, त्यसैको बच्चाकै लागि न्यायको लागि लडिरहनु भएको छ।
हजुर, मैले भन्छ कि त मलाई होइन कि बच्चालाई त न्याय चाहियो नि त। उनीहरू चाहिँ मरेको छैन कि जिउँदैछ, मरेको भए खोजेर मरेको मान्छेलाई के खोजेर ल्याऊ भनेर बस्यो भन्ने कुरा पनि हो। जिउँदै मान्छेलाई खोजेर ल्याऊ भनेर ल्याउन सक्दैनन्। थुक्कै नि सब यी भएका नेताहरू त मरे पनि हुन्थ्यो, अहिले ज्यानजी सरकारहरूले लाज मान्दैन होला रोडमा आएर यसरी भाषण गर्नु। यिनीहरू त सोच्ने हो भने त पेटीकोट लाएर हिँड्नुपर्ने हो क्या, वास्तविक भन्ने हो भने त लाज मान्दैन होला। गृहमन्त्री त्यो यस्तो छोरी मान्छे रोडमा बसे आज उसको पनि त दिदीबहिनी होला क्या, आइजिपीको कोही होइन होला, आइजिपीको घरमा पनि त छोरी होला कि। अनि उसको छोरी यस्तै बस्दा ऊ आइजिपी चुप्प लाएर बस्छ? देशैभरि भएका नभएका पुलिस उचाल्छ होला आफ्नो छोरीलाई पर्दा त्यस्तो हुने। अनि त्यो डिएसपी हाम्रो पुलिसले अन्याय गरे हामी कारवाही गर्छौँ, त्यो डिएसपीलाई कारवाही गरेर खै त्यो गेटमा गएको भिडियो बनाइदिएको छु मैले, त्यहाँ भिडियो छ, रेकर्ड छ, उनीहरूलाई कारवाही गर्नु पर्दैन। हामी पुलिस जस्ता नमर्दो कोही पनि होइन, पुलिस जस्तामा लुकाउने कोही होइन। श्रीमती मार्ने तिनी, बलात्कारी तिनी, भ्रष्टाचार तिनी, अपराधी तिनी, मेन पुलिस छन् सबभन्दा बढी। यत्रो भइसकेपछि त्यत्रो हुँदा उसलाई नै नछोडिदिए भए त अहिलेसम्म मैले त न्याय नपाए पनि त बच्चाले त न्याय पाउँथ्यो। अनि मेरो माया मान्दैन, खालि बच्चाको बच्चाको भन्छन्। अनि म पीडितलाई फोन गर्दैन, अरू अरूलाई फोन गरेर उठा गरेँ, कति सजिलो छ तिनीहरूलाई उठाउन। अनि उठाएर कहाँ लगेर राख्छन् त? उठाउन मात्रै सजिलो होइन क्या, मेरो बच्चाको त ग्यारेन्टी लगाएर उठाउनु पऱ्यो नि त, त्यत्तिकै उठाउनु भएन।
हजुर, अनि तपाईँलाई यहाँ बस्दा खान उठ्न कसले हेरिरहेको छ त अहिले?
म त खानै नखाएर बसेको, अनसनमै बसेको, अनसन बसेको, खाना चाहिँ खाँदैन।
हजुर, ए खाना नखाइकन अहिले?
सलामी चाहिँ लगाएको, सलामी चाहिँ लाउँछु बेला बेला हस्पिटल गएर।
हजुर
अनि चाहिँ हस्पिटल लगे पनि उनीहरूले रिपोर्टहरू लुकाइदिने भएर नि हस्पिटल जान झ्याउले पनि आफै गएर बरु सलामी लाएर आउने, उनीहरूलाई चाहिँ भन्दैन। पुलिसहरू लगायो भने पनि रिपोर्टहरू लुकाइदिन्छ के।
हजुर हजुर, घर चाहिँ कहाँ दिदी?
मेरो चाहिँ जाजरकोट हो।
जाजरकोट।
हजुर, मेरो जुनी चाँदे हो।
जाजरकोट कुन ठाउँ? जुन चाँदे।
हजुर,
तपाईँहरूको अब उहीँ जाजरकोटमै हुँदाखेरि उहाँसँग चिनजान भएको?
नै सुर्खेतमा हो, म सुर्खेतमा पढ्दैछु,
अहिले कतिमा पढ्नुहुन्छ?
मेरो ब्याचलर
कुन इयर?
third year.
Third इयरमा पढ्दै हुनुहुन्छ। हुन्छ, अब तपाईँको छिट्टै राम्रो खबर सुन्न पाइयोस्, हामी यो कामना गर्न चाहन्छौँ। र एउटा महिला जसरी अहिले रात दिन यसरी यो सडकमा बास बनाएर बस्नुभएको छ, छिट्टै न्याय होस्, हामी यो कामना गर्न चाहन्छौँ। धन्यवाद तपाईँलाई, शीघ्र स्वास्थ्य लाभको पनि कामना।
Thank you.